हेर्नुहोस् त, लाउरेको छोरीले झोला यत्रो बोक्न सकेको। बेनी बजार 0 किलोमिटर छ भने गलेश्वर मन्दिर 3 किलोमिटर है। भात तातो हुन्छ। हामी चाहिँ गलेश्वर मन्दिर आइपुग्यो, तर यहाँ चाहिँ मेला लागेको छ। तर झोलासहित हेलमेटसहित गलेश्वर मन्दिरमा है प्रवेश भयो। यो चाहिँ गलेश्वर चाहिँ ट्याक्क ढुङ्गा एकदम चट्टानै माथि बनेको विष्णुजी सुत्नुभएको भन्दा अलिकति पछाडि छ है। यो मूर्ति चाहिँ मूर्ति भन्दा नि जतिखेर मूर्ति मात्रै आहा मन्दिर है। यहाँ पनि रहेछ त यार, यसरी घुम्ने पो रहेछ, निस्किने पनि यहाँबाट रहेछ। हेर्नु झर्ना, ए बाख्राले यहाँ खाइदियो, तोड्यो यहाँ।
यस्तो डरलाग्दो बाटो खबै छ, ठुल्ठुलो गाडीहरू आएको यताबाट। ल हामी यहाँ कहाँ आयौँ रे?
जोमसोम।
जोमसोम आयौँ है हामी।
एयरपोर्ट यता छिर्ने।
एयरपोर्ट चाहिँ यतातिर अरे। यो होटलमा बस्ने भनेको खै यहाँ रुम पाउँछ कि पाउँदैन अब।
ओ my God, चिसो न जोमसोमै बजार 12 बजे हावा सरर भने जस्तै अहिले 12 बजे होइन, बल्ल 7 बज्नु लाग्यो, हावा सरर चल्न थाल्यो त साथीहरू। ओ my God. Hello नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है। र अहिले चाहिँ म बागलुङको लामो पुलमा छु र योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला है। योभन्दा अगाडिको भिडियोमा म पोखराबाट बागलुङ कालिका सहस्रधारा हुँदै यहाँ बागलुङको लामो पुल, बागलुङ र पर्वतको लामो पुलमा पुगेर के अरे इन्डिङ गरेको थिएँ भने अहिले चाहिँ इन्ट्रो पनि गरिरहेको छु है। र अब चाहिँ हामी यहाँबाट बेनी एकैचोटि भेटौँला है। बेनी अब खाना खाएर अब हाम्रो डेस्टिनेसन मुस्ताङको अब कहाँ हुन्छ, जोमसोम पुगिन्छ होइन। आज जोमसोम पुग्यो भने जोमसोममा भेटौँला है साथीहरू। ल अब ढिलो नगरिकन अब चाहिँ 1 बजिसक्यो, ढिलो होला जस्तो लाग्यो, त्यो अब छिटो खाना खाएर पछाडि जानु लाग्नु के अरे जानुपर्ने छ है। ल अब हामी बेनीमा भेटौँला साथीहरू। हेर्नुहोस् त, लाउरेको छोरीले झोला यत्रो बोक्न सकेको, म बोकिदिन्छु भन्दा नि भो पर्दैन, म लाउरेको छोरी हो भनेर बोक्नु लाग्छन्। ल यस्तो हुनुपर्छ कि लाउरेको छोरी भएपछि होइन। अरे अहिले चाहिँ थाकेको छैन, त्यही भएर बोकेको छैन, अहिले पछि थाक्यो भने मलाई दिइहाल्छ। म्याग्दी बेनी यताको,
म्याग्दी बेनी यताको रे, पर्वत बेनी उताको रे, खोलावारी र पारी।
पर्वत बेनी। मैले चाहिँ बाइक यहाँ राखेँ भने सिको होटलमा अब खाना खानु लाग्यो। के अरे धेरै चिकन खाइयो भनेर आज चाहिँ चिकनको बच्चा अन्डा खाना खानु लाग्यो है, अन्डा फ्राई। अब कतिखेर आउँछ हजुरहरूलाई देखाउँला, म्याप हेर्नु पऱ्यो। हामी चाहिँ यहाँ बेनी बजार 0 किलोमिटर छ भने गलेश्वर मन्दिर 3 किलोमिटर है। ए गलेश्वर मन्दिर नै छिर्ने भन्दै थिएँ, के हुन्छ अब हेरौँ है। र हामी जाने यसो र जोमसोम। हाम्रो चाहिँ खाना स्टार्ट भयो। अन्डा के अरे गुन्द्रुक र भट्ट, करेला, आलु र के अरे सिमी, अन्डा छ भने यहाँ छ दाल, कागती र काँक्रा, थोरै यहाँ के को चटनी हो यसलाई मुला र उसको है। ल तातो पानी, यहाँ चाहिँ चिकन रहेको अलिकति दिनुभयो, अब त्यही खानु पऱ्यो। ल त साथीहरू अब खाइन्छ है। के भन्ने च्याप्प लगाएर भात तातो तातो हुन्छ। ल अब चाहिँ खाना खाएर लाग्छौँ है हामी जान्छौँ। अहिले चाहिँ ठ्याक्कै 7:02 भयो, अलि ढिलो हुन्छ जस्तो भयो, त्यही भएर छिटो खाने छिटो लाग्ने है। ल गलेश्वर बजार है यो चाहिँ, यहाँ छ गलेश्वर मन्दिर जाने प्रवेश जाने प्रवेश जाने जाने अरे। ल त यताबाट जान्छौँ है हामी साथीहरू। हामी चाहिँ गलेश्वर मन्दिर आइपुग्यो, तर यहाँ चाहिँ मेला लागेको छ। तर हाम्रो मेन डेस्टिनेसन चाहिँ गलेश्वर मन्दिर है। ल यहाँ धेरै त्यति नबोलौँ, केही काम छैन हाम्रो। गलेश्वर मन्दिरको यतै जाऊँ न त पहिला सुरु। यहाँ गीत पो बजिराखेको छ। ल हामी पहिला सुरु गलेश्वर मन्दिरमा गयो। यहाँ चाहिँ श्री गणेशको मूर्ति रहेछ है। पहिला सुरु गणेशको मूर्तिबाट सुरु गर्नुपर्छ रे। अब चाहिँ हामी झोलासहित हेलमेटसहित गलेश्वर मन्दिरमा है प्रवेश भयौँ। यो एरो देखाइरहेको छ, त्यति टेन्सन लिनु पनि पर्दैन है साथीहरू। गणेशको कुमारको होला नि यो चाहिँ, कुमार, यो चाहिँ गणेशको होइन, यो त कुमार होला भन्ने मलाई लागिरहेछ। यता पछाडि छ कालीगण्डकी। भित्र चाहिँ खिच्न पाउन। बजरङबली हनुमान गएछ यहाँ, ठ्याक्कै यो ढुङ्गामाथि छ क्या यो त। यो चाहिँ यहाँ चाहिँ के हो, पूजा गर्ने हो क्या? हामी गयौँ क्या। यो चाहिँ गौमाता दर्शन पूजा गर्ने। ए यो चाहिँ ठ्याक्कै गलेश्वर मन्दिर चाहिँ ठ्याक्कै सबै चट्टानै चट्टान हो कि, सब चट्टानमाथि। यो हजुरहरूलाई यहाँ विष्णु सुतेको होइन, यो विष्णु भगवान् सुतेको अरे यहाँ। यो चाहिँ गलेश्वर चाहिँ ट्याक्क ढुङ्गा एकदम चट्टानै माथि बनेको मूर्ति, ए मूर्ति भन्दा नि यो मन्दिरहरू भनौँ न, मन्दिरहरू चाहिँ बनेको छ यो गलेश्वर। आउनु होला यो जोमसोम जाने बाटोमा, यहाँ मुस्ताङ जाने बाटोमा है साथीहरू, एकछिन दर्शन गर्नु र जानु होला। यो चाहिँ ठ्याक्कै अघि विष्णुजी सुत्नुभएको भन्दा अलिकति पछाडि छ है यो मूर्ति चाहिँ। मूर्ति भन्दा नि जतिखेर मूर्ति मात्रै आयो मन्दिर है। ठ्याक्कै सब चट्टानै चट्टान माथि हो कि यो मन्दिर नै, गलेश्वर मन्दिर एकदमै चर्चित है। आउनु होला यो म्याग्दीमा, ठ्याक्कै बेनीबाट 3 किलोमिटर पर हो यो है। 3 किलोमिटर पर आउने बित्तिकै आइहाल्छ गलेश्वर मन्दिर। यहाँ चाहिँ हाइवे, अघि राम्रोसँग देख्नु भएन होला। यहाँबाट चाहिँ विष्णु भगवान् चाहिँ निन्द्रा मुद्रामा अरे क्या, पानीको बिचमा। जाने क्रममा फेरि यो शिवलिङ्ग देखिए है। अन्तिम यही हो, अघिको होला भनेको त है साथीहरू, यहाँ पनि रहेछ त यार। यसरी घुम्ने पो रहेछ, निस्किने पनि यहाँबाट रहेछ। ल एक चक्कर लाऊँ सबै।
गणेश
ए गणेश भगवान्। ल यहाँ चाहिँ ऋषि होला नि, ऋषिले ज्ञान दिएको होला नि। ल बिचमा चाहिँ यस्तो रहेछ शिव भगवान्। ल हाम्रो सक्यो। ए माथि घन्टी बजाऊ। ए आउने बेला नि के अरे बजाएन है। ल सकियो साथीहरू, अब लाग्यो
झरना।
झरनाको चिसो पानी। ल त साथीहरू, आज अब चाहिँ त हजुरहरूलाई के देखाउन चाहन्छु भने आउनुहोस् मेरो पछाडि। अलिअलि त हिउँ खपाउनु भयो होला। ठ्याक्कै उर्को नदी छ, मुस्ताङ जाने बाटो।
हेर्नुहोस् झर्ना हावा कस्तो आउँछ के यो झर्नाको सर्रा के अरे ल हेर्नुहोस्।
सुरुरु यस्तो रहेछ। ए पनि
यो चाहिँ ट्याक्कै मुस्ताङ जाने बाटोतिर ट्याक्कै हाइवेनिर हाइवे यहीँ छ है, बाटो ट्याक्कै लगाएर यहीँ छ है झर्ना। वाउ, डह्रो हावा आउँछ मजाको। यता आउन बरु झन् हावा आउँछ सुर्र हावा आएको नि आवाज सुन्नुभयो होला है। ए आम्मामामा, कहाँबाट आएको होला यो साथीहरू यार यो झर्ना। आम्मामामा यस्तो दामी छ त यार, चिसो भयो त मेरो गाला त यार, टिका त मेटी यार, आहा चिसो भयो साथीहरू। ल त साथीहरू, अब चाहिँ झर्नामा पनि हेरियो, हजुरहरूलाई पनि देखाइयो होइन। अब चाहिँ हामी मुस्ताङतिर लाग्न लाग्यो है, यहीँ अँधेरो होला जस्तै भयो। अब चाहिँ हामी नन स्टप कुदाएको कुदै गरेर हामी मुस्ताङतिर लाग्यौँ है। अब चाहिँ झलास झुलुस चाहिँ देखाइएला होइन अलिअलि भ्यूहरू, नत्र त हामी डाइरेक्ट मुस्ताङ पुगेर हजुरहरूलाई कहाँ जोमसोम पुग्यो भने जोमसोममै देखाउँछु, नत्र त त्यस्तै अब लेतेसम्म पुगिन्छ कि जोमसोम कि नत्रै मार्फा है। ल अब हजुरहरूलाई वहाँ पुगेपछि हजुरहरूलाई देखाउने छौँ है। ए बाख्राले यहाँ खाइदियो तोड्यो यहाँ त्यो के सुकाएको रहेछ, बाख्राले के खाइदियो। ल अब दबाउने भयो। ल त अब लाग्यो चतार चतार।
यस्तो डरलाग्दो बाटो खबै छ, ठुल्ठुलो गाडीहरू आएको यताबाट। यत्रो ठुल्ठुलो पहाड छ। ए आमा, कत्रो कत्रो गाडीहरू आएको र। चप्पलहरू भेडा हो के हो? भेडा
भेडा
यता ए यता पनि फेरि भेडा भेडा
फेरि अर्को कुन नानी।
यता माथिबाट नुहाउँदो रहेछ नि क्या। हामी अब ताना गाउँमा आइपुग्यो। त्यो चाहिँ ताना भन्ने गाउँ रुप्चे झर्ना हो अरे यो चाहिँ, रुप्चे झर्ना भने होइन, माथि देखिरहेको। फर्किने बेला चाहिँ भिडियो खिच्छौँ। अहिले चाहिँ ढिलो भयो त्यही भएर। ल हामी यहाँ कहाँ आयौँ रे?
जोमसोम।
जोमसोम आयौँ है हामी।
एयरपोर्ट यता छ क्या।
एयरपोर्ट चाहिँ यतातिर अरे। हामी अब यता होटल खोज्दैछौँ, राम्रो भरपर्दो हेर्दैछौँ। यस्तो राम्रो राम्रो। यो होटलमा बस्ने भनेको खै यहाँ रुम पाउँछ कि पाउँदैन। अब बल्ल आइपुग्यौँ हामी यस्तो हालतमा। कृष्ण गहनभित्र भन्नालाई रुम छ कि छैन सोधेर आउँछन् र अनि बल्ल जाम्ला, नत्र उता उतातिर जानुपर्छ खोज्नलाई रुम। ल हामी त्यही होटलमा बस्ने भयौँ है, रुम छ अरे। अब हामी जान्छौँ है रुमतिर।
यही हो र हाम्रो रुम चाहिँ। यही बस्ने?
ल त साथीहरू, हामी चाहिँ जोमसोम आइपुग्यौँ है। र हामी ट्याक्कै 6:30 बजे आइपुगेको रहेछ होइन। र अब चाहिँ एकछिन यसो फ्रेस भएर है, एकछिन जोमसोम बजार घुमेर हामी भिडियोलाई त्यहाँ इन्ड गर्छौँ है। एकछिन यो जोमसोमको नाइट भिजन है, नाइट भ्यू, नाइट भिजन, नाइट भ्युजहरू हजुरहरूलाई पस्किने छु। ल अब चाहिँ हामी एकछिन बाहिर हजुरहरूलाई जोमसोम बजार देखाउने छु र हामी पनि एकछिन हेर्छौँ है। दामी देखेको थियो, त्यही भएर हामीलाई नि हेर्नु हेर्नु मन लाग्यो, त्यही भएर हामी पनि हेर्छौँ, हजुरहरूलाई पनि देखाउने छु। ल चतार चतार। ओ my God, चिसो न चिसो। हामी बसेको होटल चाहिँ यहाँ हो। के हो होटलको नाम? होटल मुक्तिनाथ एन्ड थकाली भान्साघर रहेछ, जोमसोम एयरपोर्ट मुस्ताङ है। र हामी चाहिँ एकछिन घुम्न जान लाग्यो है, हजुरहरूलाई भने जस्तै यसरी नाइट भ्युज जोमसोमै बजारमा। पहिला म आउने बेला होइन यस्तो थिएन क्या, सबै सानो एउटा चाहिँ यो रोड छ अहिले चाहिँ होइन, ढलान बाटो बनाएको थियो नि त, एक साइड मात्रै थियो सानो, अनि कुनै कुनै बनाउनु लाग्थ्यो क्या, अनि यो लाइटहरू हालेको थिएन, अहिले त हालेको छ। अनि अहिले त ला सबै चेन्ज भयो के, त्यो भएर थाहै नपाउने। ओ my God, Myagdi Korala ए यातायात उस रहेछ, टिकट काट्ने ठाउँ। ल दामी दामी ठाउँ रहेछ त। ओ माने पेमे हो गरेको। ल फाइनल्ली हामी चाहिँ जोमसोमै बजार 12 बजे हावा सरर भने जस्तै अहिले 12 बजे होइन, बल्ल 7 बज्नु लाग्यो, हावा सरर चल्न थाल्यो त साथीहरू। ओ my God, मलाई दिएछ कालो केटालाई, देखेछ कालो केटालाई। ल ओ my God, अब एकछिन हामी जोमसोम बजार त एकैछिनमा पनि कट्छ मलाई होइन, सानो बजार रहेछ रहेछ भन्दा नि छ, किनभने म त सेकेन्ड टाइम हो। ओहो, अब चाहिँ हामी नबिल होइन, यानयाम्बी हो होइन, मेरो त यो होइन नि त, यानयाम्बी हो यो त, नबिल अर्कै हो। हेत्तेरी कान्छी चुक्काउँछिन् क्या। अब हामी चाहिँ डेस्टिनेसन चाहिँ यहीँ जोमसोमको एयरपोर्टसम्म आएर फर्किने भनेको होइन। हेर्नुहोस् यी प्रभु ब्याङ्क, नेपाल ब्याङ्क छ होला नि तर होइन, यहाँबाट गयो भने एयरपोर्ट, हामी चाहिँ पोखरा जान मन लाग्छ एयरपोर्ट एयरप्लेनमा भने यहाँ टक्क लगाएर जाने ल, तर हामी बाइकमा आयौँ, बाइकमै जान्छौँ। ल अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ला होइन। ल जाऊँ। के हुन्थ्यो त्यो उस गुर्काउँदै जाने हो?
के गुर्काउने?
यो त्यस्तो भनेको के रे भयो, यहीँ यति यस्तो के यहाँ गुर्काइदेऊ न त। गुर्का किन रे। अब हामी फेरि होइन, यो नि एनआइएमपी हो। कस्तो झुक्काएको झुक्कै नबिल हो के, एनआइएमबी हो यो, एनएमबी हो। उता आई मात्र थपेको यान पछाडि, यस यान आई छैन, त्यही हो। झुक्काउँछिन्। ए यत्रो यत्रो बिल्डिङ छ त यार जोमसोममा नि यार, ढल्दैन क्या 12 बजेको हावाले हेरेको चाहिँ। ल अब चाहिँ हामी कोठातिर लाग्यौँ। डेन्जर जाडो भयो, हात पनि काटियो क्या, पन्जा नलागेर पन्जा लाएर आउनु पर्ने छ। हामी चाहिँ कोठातिर गयौँ। यी दामी घर बनाएको रहेछ त, यी बाटो नि यस्तो ढलान बाटो मजबुत। जोमसोममा घर छ मलाई के के ढाल्छ। फेरि यस्तो भाषा आउँदा मलाई त यार मेरो घर हिमालको जरामा हो भन्ने आयो त। यसलाई भनिन्छ मेरो घर हिमालको झरामा छ भन्ने। ल, हाम्रो कोठा चाहिँ 107, 107को ज्वरो निकालिदिन्छु भने जस्तै 107। ल त साथीहरू, अब चाहिँ रेस्ट गर्नु पर्ला होइन। अब चाहिँ भोलि भेटौँला है। अब धेरै थाकिएको छ, वहाँबाट आइएको होइन, पोखराबाट, घरबाट है, यहाँ घर, के अरे यहाँ घर रे, जोमसोमसम्म आउँदाखेरि त थाकिन्छ नि त। र राइड गर्दा गर्दा, राइड मोटरसाइकलमा आएको, त्यही भएर राइड गर्दा गर्दा थाकियो। त्यही भएर अब चाहिँ भिडियोलाई अन्तिम गरिदिनु पर्ला होइन। कस्तो लाग्यो भिडियो है? हाम्रो बेनीबाट, यो भ्लगमा चाहिँ बेनीबाट, ए बेनी होइन, अझै के अरे बागलुङको लामो पुलबाट स्टार्ट गरेको छु होइन। बागलुङको लामो पुलबाट यहाँ जोमसोमसम्मको भिडियो चाहिँ कस्तो लाग्यो होइन, अलिअलि हजुरहरूलाई क्लिप्सहरू देखाएको छु। अनि मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला रे। ल, यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye.